हेलो हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि सन्चै हुनुहुन्छ होला, कस्तो खोकी लागेको त घाँटी छ। अनि म चाहिँ डाँडातिर निस्किरहेको छु, गाउँतिर। म गाउँतिर निस्किँदा जहिले मेरो भिडियो स्टार्ट गर्ने ठाउँ चाहिँ यहीँ हो क्या, यहीँ हो, यो खरबारीको फेदा। अनि यहाँनिर चाहिँ घरबाट सट्ट निस्किन्छ नि, एक खुड्किलो यहाँ स्याहा स्याहा गरेर एकछिन सास मतलब फेर्छु अनि भिडियो सुरु गर्दै निस्किन्छु क्या जहिले साथीहरू होइन, जहिले। अनि आज पनि यहीँबाट सुरु गरेँ, उकालो निस्किरहेको छु साथीहरू। म चाहिँ काम छ क्या माथि। अनि हेर्नु न यस्तो फुलिरहेछ, यस्तो फुल्दाखेरि त सिस्नो फुल्छ भन्छ त, सिस्नो त हाम्रो फुलेको छैन त, हाम्रोतिर त फुल्दैछ त। अनि मौसम चाहिँ आजको यस्तो छ, आज चाहिँ अलिक खुल्ला जस्तो छ कि मौसम खुल्छ कि आजदेखि त साथीहरू। घाम पनि त्यहाँ निक्लिसकेको छ, धेरै भयो क्या पानी पानी परेको, वाक्क दिक्क लाग्यो। आज त यस्तो रमाइलो छ। अनि त्यहाँ भाइलाई मिल पठाउनु पर्ने छ क्या एकछिन, मभन्दा भाइ फुर्ती नि त, अनि मिल जान भन्नुलाई निस्किएको चारो खोज्दै खोज्दै उनीहरूको कोदो रोपिसक्नु भएको छैन भने रोप्दै हुनुहुन्छ भने एकछिन सघाउनु पनि पऱ्यो भन्दै सोच्दै निस्किएको। हेरौँ कोदो रोपिसक्नु भयो कि नै। अनि भाइलाई त्यसो भन्दै भन्दै चारो खोज्दै झर्नुपर्ने हुन्छ, दिउँसो मिल पठाउनु पर्ने हुन्छ। मिल चाहिँ हाम्रो गाउँको बिग्रेको छ क्या, अनि पल्लो गाउँमा जानुपर्छ, टाढो छ। मभन्दा भाइ फुर्ती हो नि त केटाकेटीहरू, अनि त्यही भएर हो खै हेरौँ के हुन्छ। कस्तो सासै रोकेको, खरबारी छ, सबै भिजिसक्यो लुगा, उकाली लाग्यो उकाली। ल एकछिन बिसाउनु पऱ्यो। म डाँडामा निस्किन्छु अनि मात्रै भेटौँ है साथीहरू, सकिनँ मेरो सास रोकियो क्या। म चाहिँ डाँडामा निक्लिनु निक्लिनु लागेँ, सबैभन्दा डाँडा भनेको यहाँनिर माथिल्लो त्यो पोल भएको हो, यहाँ आइपुगिसकेको छु, यहाँ निक्लिरहेको छु। अनि आजदेखि चाहिँ मौसम खुल्छ कि भनेर मलाई भित्रभित्र मन मनमा खुसी खुसी गदगद भइरहेछ, किनभने पानी परेको धेरै भयो नि त, धेरै भयो, त्यही भएर गदगद त भइरहेछ, फेरि कुहिरो पो लागिरहेछ त, my God के भइरहेछ त। हाम्रोबाट चाहिँ खुल्दाखेरि देखिने भ्यूहरू चाहिँ यस्तो हो। कहाँ बिहान खुलेको बेला बिहान यहाँ माथि आएर हेऱ्यो भने त यहाँबाट फेरि सबै देखिन्छ नि, तर आज चाहिँ बादल लगाइरहेछ हल्का हल्का, सबैभन्दा टपमा दिएर गएर। साथीहरू म चाहिँ आइसकेँ यता डाँडादेखि अस्ति ओह्रालो झरेको चारो खोज्दै खोज्दै आधी बिचमा आइपुगेको छु। त्यहाँनिर अलिकति चारो त रहेछ, पस्न किन पस्दिनँ खै। बाटो छ यस्तै भत्केर पहिरो साथीहरू, यहाँ पहिला बाटो राम्रो थियो, माथिबाट गुड्डुडु पहिरो आइहालेछ, अलि ढुङ्गा झर्न पनि सक्छ, ए गाह्रो छ साथीहरू। त्यही छ जिन्दगी। पल्लोपट्टिबाट झरेको भए तामा पनि हुन्थ्यो होला, भेटिन्थ्यो होला, तर कति थोकको लोभ गर्नु हो, होस् बरु तरकारी पनि खाइन्न, भातै खाइन्न गलेको बेला। घर कतिखेर पुगेर खानासाना पकाएर खानुपर्छ। त्यति भन्दा भन्दै सिस्नु देखिहाल्यो, अब यतिकै छोड्ने कुरा भएन साथीहरू।
त्यता ती सिला पार्नु पऱ्यो। घर पुगेपछि भेटौँला है त साथीहरू। साथीहरू म चाहिँ घर आइपुगिसकेँ। आमामामामा भर्खरै पाइला टेकेँ, ढोका खोलेर बसिरहेको छु। कुखुराहरूलाई खोलेको, चारो पनि दिएको छैन कुखुराहरू। होइन र फेरि धुमिँदैछ त। घाम लाग्छ कि भनेको के नाटक भइरहेछ नि, म त अचम्म लागेर आउँछ। घाम लाग्नु नि किल्लिली पारेर के हो यस्तो मौसम पनि छ्या दिक्क लाग्ने क्या। घाम लाग्यो भने एक दिन सबै लुगाहरू साफ खतरा धोएर सुकाइदिनु पऱ्यो भनेको, खोइ घामै लाग्दैन। कस्तो हौ, घाम लाग्यो भने एक दिन सब घरको सरसफाइ भित्रको सामान सब निकालेर सुकाइदिने भनेर सोचेको हुँदैन। हा हा यति साह्रो चम्केको रहेछ। साथीहरू हेर्नु न, हतार हतार भात खाएर आएको होइन। बाख्राहरू यता मुनतिर लगाएको थियो त, कता गयो, बाख्रै छैन त। गाह्रो छ हौ गाह्रो। तातो यहाँ अन्डै तातो भइसक्यो, त्यस्तो तातो तातो भात खायो। के के भोग्नु पर्ने। यही मुनतिर लगाएको, हल्लिँदैन पनि। कहाँ चाहिँ गएछ त, टाउको पनि देखिरहेछ, त्यो टाउको देखेको छैन। कहाँ चाहिँ गयो त यिनीहरू? हिँड्दै गर्नुपर्ने। मैले 10 मिनटभन्दा बेसी त लगाइनँ त भात खान। मौसम चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, हल्का फुल्का घाम लागिरहेछ। यस पानी घामै नलागिदिए पनि पानी चाहिँ नपर्दियोस् है प्रभु। अरू त त्यस्तै हो, खोलाबारी ठुलो हुन्छ क्या साथीहरू होइन। म माइत जानुपर्ने छ, खोला बाढी आयो भने त जानै पाइँदैन त है, गाह्रो छ। त्यही भएर हो साथीहरू होइन। सिधै हो मौसम धुम्म धुम्म टिलिक्क घाम लागिरहेछ। मेरो सुँगुरको खोर यहाँनिर हो है। अनि बिउबारीको हालत यस्तो छ है, झोरहरू यस्तै छ है। तर बाख्रा हरायो, बाख्रा कहाँ गयो थाहा छैन, अत्तो पत्तो छैन। उतापट्टि गएको हो कि उतापट्टि पर्खिनुहुन्थ्यो, उता आयो भने होइन यहाँ पर्खिने, अत्तै पत्तै छैन, कहाँ पर्खिने, खै केही छैन। म जहाँ मन लाग्यो त्यहाँ पर्खिन्छु, यहीँ बसिदिन्छु, के छ र। बाली चाहिँ नखाऊ अनि बास चाहिँ नबस जङ्गलमा, जेसुकै गर, अरू त हामीलाई बालै भएन। ल त साथीहरू एकछिन म उङ्छु, कस्तो हावा शीतल आइरहेको छ, निन्द्रा लागिरहेको छ, उङ्दै उङ्दै बस्छु कि। बेलुका भइसक्यो साथीहरू, बाख्राहरूको अत्तो पत्तो छैन, अत्तो पत्तो छैन। अनि यो बिउबारी चाहिँ मैले नै बाटो हिँडेर यस्तो के भन्छ रोड बनाइदिने रहेछु मैले नै होइन। यहाँ छ क्या हल्लिँदैछ, खुसी पो लाग्छ त बाख्रा हराएर। अब जस्तै म गोठाला गएको छु साथीहरू होइन, अनि रात परिसक्यो, बाख्रा छैन कहीँ देखिनँ भने ओ पर आइरहेछ भने पनि कस्तो शान्त हुन्छ, त्यस्तै भयो। यहाँ हल्लिरहेछ, हल्लिरहेछ, यो बाख्रै हो कन्फर्म। ऊ बल्ल ढुक्क भयो, निस्किँदै रहेछ कि होस्। अनि मैले चाहिँ सुँगुरलाई यतै घाँस सास काटेर पनि लगिदिइसकेँ, अनि चारो पनि बसाएको छु होइन। बाख्रै होला, हल्लिनु मात्रै हल्लियो, बाख्रा मान्छेदेखि यसको बाख्रा देखिएन, तिनीहरू नै होला नि। होस् निक्लिँदै होला। पानी पनि सिमसिम पर्न थालिसक्यो। पानी चाहिँ कति परेको क्या साथीहरू, कति परेको, ओ my God, कति भएन, के गर्ने होला त है। लास्टै रिस उठेर आउने। हाम्रो अमिलो सकिसक्यो, मैले हिजो यतातिर फाँडफेड गरेको हेर्नु न, अमिलो झरेर हेर्नु त झरेर। अस्ति त्यहाँनिर झरेको रहेछ दुइटा है, झरेर उहिले यस्तो पहेँलै भएर यस्तो कुहिसकेछ है। हिजो पो मैले यहाँ फाँडफेड गर्दा भेटेको। यो काटेर आधी खायो भने त छ नि यो अमिलो, नहुँदाखेरि त चिज हुँदाखेरि त यति काट्यो भने यस्तो मजाको अमिलो छ, तर हामीलाई त्यति धेरै इन्ट्रेस्ट छैन। त्यता अलिअलि छ हौ, सकिसक्यो। अनि एउटा र झरेको रहेछ, मैले टिपेको चाहिँ होइन, आफै झरेको रहेछ, लगेर खाइदिन्छु म। घाँसपात पनि खाएर छन्।
तपाईँहरू देख्न सक्नुहुन्छ। अनि चारो बसाएको छु क्या मैले साथीहरू होइन, चारो बसाएको छु। आगो नबलेर हेर्नु न, ला ठोक्यो भने चाहिँ तितो हुन्छ भन्छ। आगै नबलेर दाउरा छ यत्र यत्र मुढा, त्यही पनि भिजेको। धन्न होइन साथीहरू, धन्न। पानी धेरै पऱ्यो क्या, मलाई रिस उठिरहेको छ। अति नै भयो, अबदेखि त घाम लाग्छ कि भनेको फेरि पानी पर्नु थालेको। कतिखेर बिहान खोजेर लिएको चारै कतिखेर पाक्छ थाहा छैन, गाह्रो छ हौ मलाई। साथीहरू रात परिसकेको छ अनि म चाहिँ चारो सारो फाइनली पाकि नै सकेको थियो। अनि पाकिसक्यो, मैले चाहिँ बाख्रा साख्रा थुनेर आएको क्या। यहाँनिर एउटा बाँसको दाउरा अस्ति मैले ठड्याएको थिएँ, एउटा लगेँ अनि एउटा चाहिँ ठड्याएको, त्यही लिन गइरहेको है साथीहरू। बाँसको दाउरा बिना त आजभोलि त मेरो त खैरतै छैन क्या साथीहरू। आगो बल्दैन। यो के को रुख हो यति अग्लो जुम्म परेको। रात परिसक्यो साथीहरू। हाम्रो बाख्रा गोठालो जाने बाटो चाहिँ आजभोलि यस्तो छ, पुरै घारी घारी भएर छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हिजोसम्म चाहिँ यहाँनिर पानी बगिरहेको थियो, अझै सुकेछ। यहाँनिर पानी बग्दै थियो, सुकेछ। यस्तै हो बर्खाको उयोहरू चाहिँ, खहरीहरू चाहिँ होइन साथीहरू। बाँसको दाउरा बिना त आजभोलि त मेरो त कामै छैन त हो साथीहरू, कामै छैन। गाह्रो छ हो मलाई, गाह्रो छ। यो पनि लानुपर्ने हुन्छ एक दिन, तर आज होइन। साथीहरू म यसलाई काटेर त्यसको आख्ला रहेछ कि, आख्ला सारेर बाटोमा ठड्याउँछु नि, मलाई लान सजिलो हुन्छ। घरिघरि चारो टिपेर आउँदाखेरि डोकोको माथि टुसुक्क लाएर लानलाई। सोतर चाहिँ काट्न यता आउने बेला भएछ, यतातिर भुलेत्रो भएछ। भुलेत्रो भन्दा ठुल्ठुलो पात भएको स्याउला। मैले ठडाएको बाँस चाहिँ यही हो साथीहरू। मलाई चाहिँ एकछिन हिँडेको बस्नै मन लाग्छ, त्यति धेरै अल्छी लाग्यो, जप्पै त्यही बसिदिने हो साथीहरू। त्यही हो, मेरो हातहरू पनि यस्तो छ, मै के गर्नु र, यो त अब चाहिँ लाग्छ। अनि साथीहरू मेरो आजको भिडियो चाहिँ यहीँ सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। मैले यस्तै भिडियो बनाउँछु होइन, मैले जुनै भिडियोमा भनिरह हुन्छु गाउँले अर्ग्यानिक भिडियोहरू हजुरहरूलाई मनपर्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अनि भिडियो हेरिसकेपछि चाहिँ आफूलाई जस्तो लाग्छ जे लाग्छ होइन, राम्रो नराम्रो कमेन्ट गर्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। मलाई लास्टै गर्मी पनि भयो, यति हिँडेको कस्तो अनुहार भत भत पोले यस्तो भयो। बाख्राहरू पनि आउनु थालिसक्यो। कस्तो ठुटे बाख्रा हो यो, फेरि हाम्रै घरको हो, तर कस्तो ठुटे सिँगै नभएको है ठुटी, आऊ आऊ। अनि साथीहरू त्यही हो, यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहेँ। नमस्ते, बाई बाई।